दर्शकबिन, एक्टिभ टेलिभिजनमा धेरै धेरै स्वागत छ। म विकल्प चौलागाई। दर्शकबिन, नेपालमा कोरोना भन्दा पनि महामारीको रूपमा फैलिएको एउटा रोग जुन वर्षौंदेखि चलिआएको छ, त्यो रोगको नाम हो भ्रष्टाचार। सानातिना सरकारी कर्मचारीहरूदेखि लिएर ठुल्ठुला ओहदाका मन्त्रीहरूसम्मलाई यी भ्रष्टाचारको रोगले छोएको छ यति बेला। अहिले त मान्छेको मानसिकता नै यस्तो भइसकेको छ कि राजनीति गर्ने, सरकारी जागिर खाने, लोकसेवा लड्ने भनेकै उही भ्रष्टाचार गर्नको लागि मात्रै बनेको छ। उही नेपालका लोकगायक पशुपति शर्माले गाएको गीत जस्तै लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइन्न नेपालमै हो छुट भने जस्तै भएको छ यति बेला। अब लागौँ आजको विषयवस्तुतर्फ। एउटा यस्तो विषयवस्तु बाहिरिएको छ यति बेला, एकजना जिम्मेवार वडा अध्यक्षकी आमाले 3वटा वडाबाट वृद्ध भत्ता लिएको भन्ने कुरा यति बेला सनसनीपूर्ण रूपमा फैलिरहेको छ। मनहरी गाउँपालिका जुन पश्चिम मकवानपुरमा पर्दछ, पश्चिम मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष शिवप्रसाद खनालकी आमा वेदमाया खनालले वडा नम्बर 1, 3 र 7 नम्बर 3वटा वडाबाट वृद्ध भत्ता लिएको भन्ने कुरा यति बेला बाहिरिएको छ। यो खासमा कसरी भयो, यसको वास्तविकता के हो भन्ने विषयमा बुझ्नको लागि अब तपाईँहरूलाई हामी वडा नम्बर 1 को कार्यालयतर्फ लिएर जान चाहन्छौँ। यति बेला हामी मनहरी गाउँपालिका वडा नम्बर 1 मा आइपुगेका छौँ। हेरौँ वडा अध्यक्षज्यू भित्र हुनुहुन्छ कि हुनुहुन्न, उहाँसँग केही कुराकानी गर्नुपर्नेछ। वडा अध्यक्षज्यू, म आउन सक्छु?
आउनुहोस् सर।
नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते हजुर, आराम बस्नुहोस् पहिला।
तपाईँ जनप्रतिनिधि हो कि के हो खासमा भन्नुहोस् त?
म यहाँको वडा अध्यक्ष।
वडा अध्यक्ष, तपाईँको आमाले 3टा वडाबाट भत्ता खाएको भन्ने कुरा अहिले आएको छ, खास कुरो के हो?
यो पूर्व तपाईँको एकदम चाहिँ एउटा राजनीतिक भनौँ चाहे व्यक्तिगत हिसाबले भनौँ, यो पुरा सरासरी गल्ती हो र यो चाहिँ यो सम्भव कुरा पनि होइन। र कुरो के छ कसरी चाहिँ म भनौँ भनेदेखि मनहरी गाउँपालिका 1 र 1, 3 र 7 नम्बर वडाको ब्याङ्क एउटै, सामाजिक भत्ता खाने ब्याङ्क एउटै। त्यो ब्याङ्क हुँदाखेरि तपाईँको छुट्टा छुट्टै भए भए पनि बुढी मान्छेले न ल्याए कि खाए कि भने जस्तो लाग्थ्यो मलाई, त्यो पनि भएर रहेन। र अर्को कुरो के रह्यो भने मैले वास्तवमा विषयवस्तुमै जाँदाखेरि हेर्नुहोस्, एउटै ब्याङ्कमा एउटै नाम गरेको, एउटै थर गरेको, एउटै ठेगाना भएको, हरेक चिज प्रक्रिया मिल्दाखेरि त्यो कुरा मलाई जहाँसम्म गाउँपालिकाको एउटा जुन यो व्यवस्थापन मिलाउने चाहिँ तपाईँको IT engineer हुन्छ, उहाँलाई पनि यो कुरा ज्ञान हुनुपर्ने कुरा हो।
तर यहाँ गल्ती त तपाईँको पनि त छ नि। तपाईँ सिफारिस गरिदिने जनप्रतिनिधि हो कि होइन? जनताले तपाईँलाई विश्वास गरेर पठाएको हो, चुनेको प्रतिनिधि पात्र हो कि होइन भन्नुहोस् त?
होइन, हामीले त्यस्तो सिफारिस गरेको छैन। हामीलाई जहाँसम्म लाग्छ त्यस्तो गरेर तपाईँको मेरो आमाको पैसा 3 ठाउँबाट लिएर मैले भत्ता लिउँला भन्ने हिसाबले सिफारिस कुनै ठाउँमा पनि गरेको पनि छैन। र कुनै ठाउँमा त्यस्तो भएछ भने यो पुरा षड्यन्त्र नै हो। यो मैले एकदम ठोक्कका साथ मैले भन्छु, षड्यन्त्र नै हो। र यसरी तपाईँको एउटा कुरा कस्तो मान्नुहोस् भने जम्मा तपाईँको भत्ता पाउने तपाईँको भत्ताको हिसाबमा हेर्दाखेरि भन्दा पनि अर्को कुरा म त्यस्तो खालको अरूको राज्यको ढुक्रीदेखि अन्यथा कुरामा पनि म त्यति लोभी र त्यति अलिकति अवैधानिक रूपमा चाहिँ मलाई चाहिँ म पैसा चाहिँ आर्थिक चाहिँ भइदिए हुन्थ्यो भन्ने खालको म पनि फेरि त्यो पनि होइन।
त्यो त देखियो नि त वडा अध्यक्षज्यू, त्यो तपाईँले आफ्नै आमाको नाममा गलत सिफारिस गरेको भन्ने यहाँ चर्चा चलेको छ। तपाईँले एउटा व्यक्तिले सामाजिक सुरक्षा भत्ता पाउनको लागि के के प्रक्रियाहरू पुरा गर्नुपर्छ तपाईँलाई थाहा छ नि राम्रोसँग, होइन र?
मैले भत्ता गरेँ भने त म 1 नम्बरको वडा अध्यक्ष, मेरो वडामा मेरो घर यहीँ छ, मेरो त्यो स्वत नै भयो। अरू वडामा गएर मैले कहाँ चाहिँ सिफारिस गरेर त्यो पनि भन्नु पर्यो। म यहाँ बसोबास गरेको लगभग तपाईँको कति वर्ष भयो भनेदेखि हामी 52 सालदेखि यस ठाउँमा बसेको।
तपाईँको आमाले पहिला 3 नम्बर वडाबाट भत्ता खाइरहनु भएको थियो, 1 नम्बरबाट चाहिँ कसरी गर्नुभयो तपाईँले, यो भन्नुहोस् न।
यो चाहिँ एउटा कुरो कस्तो भनेदेखि अब उहाँले नै आमाले नै ब्याङ्कमा गएर तपाईँको चाहिँ मेरो 1 नम्बर वडा भनेर भन्नुभयो भए भिन्नै कुरा हो। त्यो कुरा र अर्को कुरा चाहिँ के छ भनेदेखि म एउटा कुरा तपाईँलाई मैले भनिसकेँ, जस्तो तपाईँले कस्तो तरिकाले बुझ्नुहुन्छ यो कुराले आज मलाई चाहिँ मैले पनि यो कुरा यसै गरी मिडिया मार्फत चाहे यो कुनै न कुनै जिम्मेवारी ठाउँमा यो कुरा मेरो पुग्नुपर्छ भन्ने मेरो मलाई चाहिँ जुन एउटा पूर्वाग्रही तरिकाले चाहिँ जुन आज षड्यन्त्रको रूपमा चाहिँ आज मलाई यो जुन यो अवस्था मलाई अहिले चाहिँ म बोलिरहेको छु त्यो कुरामा चाहिँ मलाई के लाग्छ भनेदेखि जुन तरिकाले एकदेखि तिनटै वडाको ब्याङ्क छुट्टा छुट्टै हुन्थ्यो भने यो चाहिँ पूर्व षड्यन्त्रकै हिसाबले पनि हुन्थ्यो। के अरे मेरो आमाको लागि चाहिँ मैले पैसा लिनको लागि भनेर चाहिँ मैले त्यस्तो गरेको हुन्थ्यो होला। तर त्यो पनि नभइकन गाउँपालिकाको तिनटै ब्याङ्क तिनटै वडा एउटै ब्याङ्कबाट निकाल्ने र पैसा त्यसरी चाहिँ भुल त्यो अब चाहे कसैको षड्यन्त्रले गयो पैसा मलाई थाहा छैन, भुलबस पनि कसरी गयो त्यो मलाई त्यो पनि थाहा छैन। तर एउटा कुरा आज चाहिँ यो पूर्ण रूपमा चाहिँ तपाईँको पूर्ण रूपमा चाहिँ तपाईँको यो षड्यन्त्रकै हिसाबले यो गरिएको छ।
ल हेर्नुहोस्, ब्याङ्क जुनसुकै होस्, ब्याङ्कसँग कुनै मतलब भएन है। वडाबाट जबसम्म सिफारिस जाँदैन तबसम्म एउटा व्यक्तिले कसरी सामाजिक सुरक्षा भत्ता पाउँछ? के भन्नुहोस्?
हो, यो कुरा चाहिँ के बुझ्नु होला भने यो मिडिया लगायत यो सुन्ने सम्पूर्णलाई मैले के जानकारी गराएँ भनेदेखि मैले प्रत्येक वडामा गएर मेरो आमा है भनेर सिफारिस गरेको प्रुफसहित कसैले भन्छ भने म त्यसको कुरा जिम्मा लिउँला, त्यो कुरा मैले पनि बुझ्नुपर्छ। र मैले त्यो कुरै नगरिकन मेरो आफ्नो वडाको पो मैले गरेँ त मलाई के थाहा कसरी म त्यसमाथि पनि मैले आमाको नाम राखेर आमा मेरो आमा अलि अशक्त छन् भनेर मैले गएर आमाको सिग्नेचर गरेर मैले चाहिँ आमाको ब्याङ्क चेक काटेर लगेर मैले निकाले पनि होइन, त्यस्तो गरेको पनि छैन। र जुन अवस्था अहिले देखिएको छ यो अवस्था चाहिँ तपाईँको अलि मैले बुझे अनुसारले जुन मैले अलिकति दुःख लागेको अनुसारले यो कुरा चाहिँ मबाट मेरो व्यक्तिगत हिसाबले कुनै किसिमको पनि त्रुटि मैले देखेको छैन।
3 नम्बर वडाको स्थायी बासिन्दा तपाईँको आमा भइसकेपछि वडा नम्बर 1बाट सिफारिस गर्ने बित्तिकै तपाईँको नियतमा पनि त अलिकति खोट देखियो नि त वडा अध्यक्षज्यू।
ए सर, मैले त त्यो त्यसरी यस्तो आउँछ यस्तो भन्ने सिफारिस गरेकै होइन। मैले एकचोटि चाहिँ किन अब त्यो के अरे पैसा यो पैसा निकाल्ने कुरामा त अब 3 नम्बरमा पैसा 1 नम्बर 3 नम्बर ब्याङ्क एउटै भएपछि मलाई त्यो कुरा थाहा पनि भएन। अरू अरू कुरा चाहिँ व्यक्तिगत प्रयोजनको लागि चाहिँ कुनै किसिमको प्रयोजनको लागि चाहिँ अब 1 नम्बरबाटै गरिराखेको हो।
तपाईँको आमाले 3 नम्बर वडाबाट भत्ता खानुहुन्छ भन्ने तपाईँलाई थाहा थिएन?
होइन, मलाई थाहा छैन यो कुरा। यो म
तपाईँको आफ्नै आमाको विषयमा तपाईँलाई थाहा हुँदैन?
होइन, आफ्नै आमा विषय भए पनि त भत्ता खाइरहेको भन्ने पो थाहा छ त, तर ब्याङ्क एउटै भएपछि एउटै मान्छेले डबल डबल पाइन्छ त, त्यो पाउने कुरा हो। र अनि अर्को कुरा मलाई चित्त दुखेको कुरा, 1 ल 1 2 नम्बर 3 नम्बर त तपाईँको पहिलाको मेरो पूर्व पहिलाको पुरानो बस्ती भयो, ल 7 नम्बरमा भयो कसरी?
7 नम्बरमा पनि तपाईँको सेटिङ हुनसक्छ। तपाईँले त्यहाँको वडा अध्यक्षलाई मिलाउनु भयो कि त्यहाँको सचिवलाई मिलाउनु भयो कि, यसमा तपाईँको नियतमा खोट देखिन्छ नि।
ल ठिक, त्यो उहाँसँग गएर तपाईँले इन्क्वायरी लिनुहोस्। मैले सेटिङ गरेर चाहिँ उहाँ त्यस्तो गाह्रो छु भने उहाँले चाहिँ मेरो कुरा सुनेर त्यस्तो गरिदिनु भएको रहेछ भने त्यो कुरा त्यतिखेर फैसला हुन्छ।
पहिला तपाईँ आफ्नो वडाको जिम्मेवारी लिनुहोस् न त। वडा नम्बर 1बाट चाहिँ तपाईँले गलत सिफारिस गरेको हो भनेर स्वीकार्नुहुन्छ?
कसरी स्वीकार्ने? मेरो एक नम्बरबाट कसरी मैले स्वीकार्ने? एक नम्बर मेरो बासिन्दै यहीँ छु, म यहाँ 52 सालदेखि म यहाँ बसिरहेको छु भन्ने मेरो आमाले यहाँको भत्ता यहाँ यो वडाबाट भत्ता खान नपाउने त मेरो आमा बाहेक अन्यथा भए पनि यो कुरा हुन्थ्यो नि।
उहाँले सबभन्दा सुरुमा त वडा नम्बर 3बाट भत्ता खानुभयो हो नि त, यो स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
त्यो मलाई थाहा छैन, यो कुरा होइन, यो हुनै सक्दैन। यो
आमा तपाईँसँग बस्नु भएको हो कि होइन?
आमा मसँग बसे तापनि ब्याङ्क एउटै भएपछि हामीले एक ठाउँमा भत्ता लिन गएपछि त्यो ब्याङ्क त्यो जुन वडामा बसे जुन जुन वडामा बसे पनि ब्याङ्क त आखिरमा भत्ता खाता ब्याङ्कैबाट हो नि।
तपाईँलाई घरको कुरा थाहा हुँदैन, तपाईँको घरको आमाले कुन ठाउँबाट भत्ता लिनुभएको छ भने तपाईँलाई घरको कुरा थाहा हुँदैन, तपाईँ जनप्रतिनिधि कसरी कहलाउनुहुन्छ यो भन्नुहोस् त?
ए सर, म कसरी जवाब
वडा नम्बर 1 हो, तपाईँ वडा नम्बर 1 को अभिभावक हो कि होइन?
तपाईँलाई मैले जवाब कसरी दिने? ल यहाँ सुन्नुहोस्, मेरो आमा हो, मेरो आमा भए तापनि मसँग बसे तापनि मेरो आमाले चाहिँ ब्याङ्कमा गएर भत्ता लिइरहनु भएको छ। ब्याङ्कबाट भत्ता लिइरहेपछि मैले ब्याङ्कभन्दा अन्यथा ठाउँबाट ल्याए भए पो मैले चाहिँ तपाईँको कहाँबाट ल्याएँ भने सोध्ने त। ब्याङ्कमा एक नम्बरको यहाँको भत्ता त्यही ब्याङ्कबाट दिइरहेको छ, मुक्तिनाथ ब्याङ्कबाट, अनि त्यहीँबाट चाहिँ पैसा लिइसकेपछि मैले कसरी यो कुरा हो? नसक्ने मान्छेलाई कोही अभिभावक सँगसँगै गएर लिएको पनि छ र प्लस उहाँहरूले जानै नसक्ने भएर उहाँलाई सिफारिस गरेर हामीले पठाएको छ। अर्को कुरा, मेरो आमा त्यस्तो होइन। मेरो आमाले चाहिँ त्यस्तो तरिकाले जुन तरिकाले तपाईँको अहिलेसम्म मेरो सहारा ब्याङ्कमा जानलाई मेरो सहारा लिनु पनि परेको छैन, उहाँ आफू नै जान सक्नुहुन्छ र उहाँ अहिलेसम्म उहाँले आफैले चाहिँ लिइराखेको पनि अवस्था हो र ल्याइराख्नु पनि भएको छ। त्यो कारणले गर्दाखेरि मलाई यो अहिले यसरी यो कुरा यस्तो होला र यस्तो तरिकाको कुरा हुन्छ भन्ने कुरा मैले सोचेको पनि थिएन, 100 मनमा एक मन पनि थाहा पनि थिएन। र मलाई अहिले यो जुन कुरा सुन्दाखेरि म आफै नै जुन तरिकाले आकाशबाट जुन एउटा मान्छे अकस्मात कुनै कुरा सुन्दाखेरि छर्लङ छुर्लुङ हुन्छ नि, त्यही तरिकाको म भएको छु। र मैले वास्तवमा गल्ती गरेको छैन र मेरो संलग्नमा यी सब कुराहरू केही भएका छैनन्।
तपाईँबाट भएको होइन भने यो कोबाट भयो त?
पुरा षड्यन्त्र हो।
कसले गर्यो षड्यन्त्र?
अब यो षड्यन्त्र त अब यही अनुसारले जान्छ अगाडि स्टेप। अब मैले अहिले नै, अब मैले पहिलो फेस तपाईँहरूसँग मैले यो कुराकानी गर्दैछु। पहिलो फेस यो कुराकानी गर्दै जाँदाखेरि मैले अब यो अब अन्दाजी अब भोलिको दिनमा जुन तरिकाले यो कुरा निक्लेको छ, काहीँ न काहीँ तपाईँको आगो नफुकिकन त धुवा निस्किँदैन। तपाईँको जस्तै तपाईँको भित्र ओडारको भित्र आगो फुके पनि धुवा त निस्किने एक ठाउँबाटै हो, धुवा ननिस्किने त त्यो उनै हुँदैन। त्यो कारणले गर्दाखेरि अहिले मैले फाइनल रूपमा अधिकांश धेरै कुरा नबोलौँ। र
भोलि त यो केस प्रशासनसम्म पनि जान सक्ला होइन? त्यतिखेर तपाईँ यदि गलत दोषी ठहरिनु भयो भने चाहिँ,
सर मैले गल्ती गरेँ भने म जस्तो एउटा जिम्मेवारी यस ओडाको एउटा जिम्मेवारी ठाउँमा बसेर चाहिँ तपाईँको एउटा यत्र जनताले जन्म मत दिएर चाहिँ म एकदम राम्रो काम गर्छ है, राम्रो मान्छे है भनेर चाहिँ मलाई पठाएको ठाउँमा मैले यस्तो नर्मली कुरामा चाहिँ मैले 1-2 हजार 5 हजार 10 हजारको रूपमा चाहिँ मैले लाल तपाईँको लोभ गरेर म मेरो चाहिँ यति मात्रै मेरो क्राइटेरिया हो, मेरो मैले केही गर्नु छैन अरू भनेपछि यो सबै कुरा मलाई चाहिँ फसाउन पूर्व अब कुन तरिकाले भन्नु मैले यो चाहिँ वास्तवमा जो साथीले जो मित्रले मेरो एकदम सहयोगी मित्रले जुन तरिकाले प्रोपगन्डा जुन रच्नु भएको छ उहाँलाई चाहिँ मेरो चाहिँ साह्रै नै अन्तरात्माले चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँ एकदम आफ्नो बारेमा भन्दा नि अरूको बारेमा सोध्न एकदम नजिक हुनुहुँदो रहेछ भन्ने कुरा नि मैले थाहा पाएँ। र यदि मैले अघि नै भनिसकेँ हजुर, यहाँ मिडिया मार्फतै मैले पनि यो कुरा पनि जानकारी गराएँ, कुनै पनि तपाईँको अनियमितता गरेको छु भने त्यो अनुसारको कानुनको दायराभित्र
तर यहाँ त अब शङ्का गर्ने बाटो त धेरै अब खुल्ला भइसकेको छ। तपाईँले आफ्नै घरमा त त्यति साह्रो अनियमितता गर्नुहुन्छ भने सम्पूर्ण ओडामा अहिलेसम्म कतिको अनियमितता गर्नुभयो भन्ने प्रश्न आउँछ कि आउँदैन?
तपाईँ प्रुफै नभएको कुरा के सोध्नुहुन्छ मसँग? मैले के चाहिँ गरेको छु र प्रुफ तपाईँले मलाई चाहिँ अनियमितता गरे भन्नुहुन्छ?
खुद स्टेटमेन्ट देखाएको छ।
ब्याङ्कले स्टेटमेन्ट देखायो त त्यो के कारणले देखायो? ब्याङ्कले स्टेटमेन्ट देखाउँदै हुन्छ, ब्याङ्कले स्टेटमेन्ट देखाउँदै ब्याङ्कले कसैले हालिदियो ल मेरो आमाको नाममा देशैभरि ब्याङ्कबाट पैसा हालिदियो भने के म त्यसको जवाबदेही हुन्छु?
तपाईँले आमाले कहाँबाट भत्ता खानु भएको छ भनेर थाहा पाउनु भएन भनेर भन्नुभयो, थाहा पाउनु भएन त तपाईँको गल्ती भयो कि भएन भन्नुहोस् त?
मैले थाहा पाएको छैन भनेको छैन। मैले के भनेको छु भने आमाले मुक्तिनाथ ब्याङ्कबाट पैसा लिनुहुन्छ, मुक्तिनाथ ब्याङ्कबाट पैसा पाइराखेको, अब उहाँले पाउने कुरा अरू मेरो आमाले पाउने र अरूको आमाले पाउने सिस्टम एउटै हो। र कुनै पनि त्यस्तो कुरा मैले त्यस्तो नजिक भएर हेरेको पनि थिइनँ र त्यस्तो कुरा मलाई थाहा पनि थिएन। र अर्को कुरा के छ भने कोही मान्छेले मेरो आमालाई नेपालकै पुरै ब्याङ्कमा मेरो आमाको नाममा पैसा हालिदिएर मलाई चाहिँ म चाहिँ त्यो आमाको छोरा भनेर मलाई चाहिँ पुरा षड्यन्त्र मलाई फसाउनको लागि कसैले जाल झेल कुनै षड्यन्त्रकार जुन तरिकाले चाहिँ मलाई नराम्रो तरिकाले नराम्रो दृष्टिकोणले फसाउन खोज्छ भने त्यो मान्छेलाई नै अब कसरी अब भन्नु, मैले त यस्तो अहिले त भन्ने के र, तर पनि मलाई जहाँसम्म लाग्छ त्यस्तो पैसा मेरो आमाको नाममा आएर आमाले पैसा निकाल्यो भने म जवाबदेही हुन्छु। मेरो आमालाई चाहिँ यसरी चाहिँ पैसा लिने वातावरण कसले बनायो, को कहाँबाट जन्मियो, यो कसरी भयो? मलाई आफै म चासो दिइरहेको छु। र यो हो भने र होइन भने म त एउटा पुरा ठोक्का टेबल टक भन्न सक्छु, यो पुरै षड्यन्त्र र यो पूर्व तपाईँ पूर्व मलाई चाहिँ एकदम फसाउनको लागि नै फसाउनु के फसाउनु, मलाई मैले के गरेको छु र फस्नु, मैले केही गरेको छैन, मलाई के भन्नु, ल भत्ता आमाको नाममा कसैले हालिदियो आमाले पैसा ल्याएछ, मलाई के थाहा थियो, मलाई थाहा भएको कुरा होइन। र मलाई चाहिँ मसँग जोडिनु पर्ने कुरा के हो त, मैले यो कुरै बुझिनँ।
या त तपाईँको पछि कानुन लाग्छ, या त तपाईँ आफैले जुन षड्यन्त्रकारीको कुरा गरिरहनु भएको छ, या त तपाईँ आफैले ऊ विरुद्ध तपाईँ कानुनमा जानुपर्छ। अब के गर्नुहुन्छ?
अब यही अनुसारको कुराकानी भएर यही अनुसारको अगाडि बढेको खण्डमा र अब म पनि एउटा वास्तवमा आज मैले पनि तपाईँहरूले जुन एउटा मिडियाले नै यहाँ आइसकेपछि भनेपछि मेरो पछाडि पनि मिडिया नै आइसक्यो भने त यो त ख्याल ख्याल रहन्छ। र अब मैले पनि यो वास्तवमा कुरा अलिकति अलिक गैर जिम्मेवारी कुरा मैले गरेको भए त मलाई पनि हो मैले गल्ती गरेको थिएँ, यो यसरी मिडिया आयो र यसरी चाहिँ मलाई यो समाजमा यसरी फैल्यो भन्ने कुरा हुन्थ्यो। तर मैले नगरेका कुराहरू मैले नगरेका कुराहरूलाई चाहिँ प्रपञ्च रचेर यस्तो हुँदाखेरि त यसको फैसला के हुन्छ? अब जे जस्तो म अख्तियारमा त के सर्वोच्च अदालतमा जान पर्ने म तयार छु र जान पर्ने मेरो गल्ती र कमी कमजोरी छ भने म त्यही अनुसार जाउँला र मेरो भनाइ अब यही अनुसार हो। र एउटा समग्र कुरा के छ भने गर्नु त गर्नु तर अति नगर्नु भने जस्तो कुरा हो। यो चाहिँ साह्रै नै मेरो लागि चाहिँ मेरो लागि चाहिँ यो अति नै भयो। अति नै भन्दाखेरि कस्तो भनेदेखि यो एउटा तपाईँको नखाएको बिख पनि लाग्यो जस्तो भयो। कुनै कोणबाट चाहिँ फसाउने ठाउँ नभएर फसाउन खोजेको हो भन्ने कुरा चाहे राजनीति हिसाबले भनौँ चाहे व्यक्तिगत हिसाबले भनौँ कुनै हिसाबले त्यसले रह्यो, दुःख लागेको छ मेरो यो। वास्तवमा भनौँ भने अब यतिखेरको हिसाबमा तपाईँले सुने सुन्नुहोला, जो जसले सुन्नुहुन्छ भगवान्ले त पक्कै सुन्नुहुनेछ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ, किनभने हामी भगवान्प्रति विश्वास राख्ने पनि मान्छे हो र त्यस्तो अवैधानिक रूपमा हामी कुनै पनि कुनै केसमा तपाईँको नजिक भएको व्यक्ति होइन।
सुनिहाल्नुभयो उहाँको जवाफ। अब लागौँ यस प्रकरणमा मुसिएको अर्को एउटा वडा, वडा नम्बर 3 को वडा नम्बर 3 तर्फ। तर वडा नम्बर 3 मा पनि हामीले यो विषयमा गम्भीर रूपमा यस विषयको जवाफ लिनुपर्ने थियो। तर वडा नम्बर 3 का वडा अध्यक्ष मानबहादुर स्याङतानको हालसालै मात्र निधन भइसकेको हुनाले अहिलेका कार्यवाहक वडा अध्यक्षसँग यस विषयमा प्रश्न गर्नु त्यति उचित हुँदैन। तर पनि हामीले यस वडाका तत्कालीन वडा सचिव ज्ञानेन्द्र ढकालसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। मनहरी गाउँपालिका वडा नम्बर 3 का तत्कालीन सचिव ज्ञानेन्द्र ढकाल हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
के हो सर यो केस, खास कुरो के रहेछ?
अब यही कुरो चाहिँ मैले पनि मिडिया यताउतिबाट अनि गाउँपालिकाबाट नि एकपल्ट हाम्रो IT engineer के अरे सर नवीन सरले चाहिँ मलाई कुरो राख्नु भएको थियो। उहाँको वास्तविक पहिला भत्ता खाएको ठेगाना कहाँ हो सर भनेर सोध्ने सिलसिला हामीले चाहिँ उहाँको वडा चाहिँ यही साबिक हाँडीखोला 3 अहिले मनहरी 3मै भेटिएको हो। यो विषयमा अरू चाहिँ अब क्रमिक रूपमा चाहिँ कुराहरू आइरहेको हुनाले म पनि यो विषयमा अनभिज्ञ जस्तै छु अहिले चाहिँ।
जस्तो कि उहाँको छोरा चाहिँ वडा नम्बर 1 मा बस्नु हुँदो रहेछ र उहाँ पनि उही छोरासँग बस्नु भएको रहेछ। यो कुराको चाहिँ तपाईँहरूले छानबिन गर्नुपर्ने हो कि होइन? यो दायित्व तपाईँको हो कि होइन?
अब बिल्कुल रूपमा भन्नुपर्दाखेरि मेरो चाहिँ अहिले मेरो जन्मथलो कर्मथलो पनि यही 3 नम्बर, अनि त्यो कारणले गर्दा त्यो चाहिँ एक नम्बर भन्नाले यही हाँडीखोला साबिक हाँडीखोला अहिले मनहरीको एक भयो। उहाँको छोराको कुरा गर्ने सिलसिलामा तपाईँले वडा अध्यक्षको कुरा गर्नुभयो। अब दायित्व सिलसिला भन्नुपर्दाखेरि के कसरी उहाँको त्यो आमाको सामाजिक सुरक्षा भत्ताको विषयमा वडाहरू डिभाइड भएर वडाहरूमा गयो विभिन्न वडामा भन्ने कुरा हो। अब यो कुरोमा म आफै नै जिम्मेवारी छु भन्ने विषयमा चाहिँ 3 नम्बरको सवालमा चाहिँ मेरो आफ्नो विषयवस्तु हो। मैले आफ्नोले यो विषयमा बुझेर जानकारी दिने कुरा र यसअघि नै मैले जानकारी दिइसकेको कुरो हो। अन्य कुरोको विषयमा चाहिँ मलाई पनि यथेष्ट रूपमा जानकारी भएन।
यो त धेरै समय पहिलादेखिको कुरा रहेछ होइन। आजसम्म तपाईँहरूले जाँचबुझ नगरिकन बस्नुमा तपाईँहरूको पनि सेटिङ हो कि भन्ने हामीले शङ्का गर्न मिल्छ कि मिल्दैन?
मलाई एकदम गजबको हाँसो उठ्यो तपाईँको यो क्वेसनले गर्दाखेरि। मेरो पनि घरमा बा आमा हुनुहुन्छ दुईजना, उहाँले पनि अहिले भत्ता खाइरहनु भएको छ, ज्येष्ठ नागरिक भत्ता। उहाँको सन्दर्भमा भन्नुपर्दाखेरि अहिले वडा चाहिँ डिभाइड भइसकेको छ। साबिक हाँडीखोला हो भने अब यही गाविस अहिलेकै वडा भएको गाविसले हेर्थ्यो। अहिले चाहिँ तपाईँको वडा विभिन्न चरणमा विभिन्न वडाहरू भइसकेको हुनाले सम्बन्धित वडा सम्बन्धित हामीभन्दा माथिल्लो निकाय गाउँपालिका त्यसमा पनि सम्बन्धित फाँट जो चाहिँ सामाजिक सुरक्षा सम्बन्धी चाहिँ वार्षिक रूपमा चाहिँ अपडेट गर्ने ओर्ने, त्यसलाई चाहिँ नवीकरण गर्ने, डाटाहरू बनाउने, त्यो विषयवस्तुको सम्बन्धित कुन निकाय ऊ हो।
यो विषय चाहिँ वडा सचिवको मात्रै जिम्मेवारी होइन कि यो गाउँपालिकाको नै जिम्मेवारी हो, यो भन्न खोज्नु भएको हो तपाईँले?
साथसाथै वडा सचिवको साथसाथै सम्बन्धित वडाको सचिवको साथसाथै
वडा सचिवको जिम्मेवारी चाहिँ के हो सर, यो बताइदिनुहोस् न।
वडा सचिवको जिम्मेवारी राज्यले जे जति दायित्व चाहिँ बोध गर्नलाई उहाँहरूलाई चाहिँ अख्तियारी प्रयोजन गरे त्यही अख्तियारीको क्राइटेरियाभित्र बसेर आफ्नो कार्य सम्पादन गर्ने।
त्यसो भन्नाले तपाईँहरूले जाँचबुझ नगरिकन यतिकै सिफारिस दिन मिल्छ?
बिल्कुल मिल्दैन। हाम्रो कस्तो हुन्छ भने सम्बन्धित जोसुकै एबिसी फर इक्जाम्पल कोही व्यक्तिलाई एउटा सिफारिस चाहियो भने उहाँले आएर चाहिँ सम्बन्धित निवेदन दिनुहुन्छ। त्यो निवेदनसँग सम्बन्धित के हो त उहाँलाई चाहिने सिफारिस, त्यो सिफारिससँग सम्बन्धित कागजातहरू नागरिकताको फोटोकपी, जस्तै जग्गाको विषय छ भने लाल पूर्जा फोटोकपी, अन्य विषय छ भने त्यही अन्य विषयसँग सम्बन्धित सपोर्टेड डकुमेन्ट के हो त्यो डकुमेन्ट राखेपछि मात्रै वडा अध्यक्षज्यूको तोक लगाएर अनि वडा सचिवले सिफारिस तयार गरिन्छ। जिम्मेवारीबाट कोही पनि हट्नु हुँदैन, सबै व्यक्तिले आफ्नो
दोषीलाई त कारबाही हुनुपर्छ नि त अहिलेको अवस्थामा, यो त सानो त्रुटि होइन।
सामाजिक सुरक्षा भत्ता जनताको करबाट उठाएर पाउने सामाजिक सुरक्षा भत्तामा यस्तो अनियमितता हुनु भनेको त सानो कुरा त होइन नि सर।
एकदम 100% राज्यको कुनै पनि तह तब्कामा बस्ने व्यक्तिले कुनै पनि किसिमको कुनै पनि प्रकारको खिचतानी या दुरुपयोग केही विषयमा गर्नु हुँदैन। थोपा थोपा करले चाहिँ एउटा चाहिँ यो चाहिँ समृद्ध देश समाज बन्नको लागि चाहिँ यो नेपाल सरकारले चलाइआएको सामाजिक सुरक्षा भत्ताको विषय गहिरो कुरो हो। त्यो कुरोमा चाहिँ कोही पनि जिम्मेवारीबाट पन्छिने कुरो आउँदैन। अब बाई the way यो विषयमा चाहिँ कसरी चाहिँ एउटा व्यक्तिको नाम तिन ठाउँमा पुग्यो भन्ने कुरोमा चाहिँ अब तपाईँहरू जस्तै मिडिया सञ्चारकर्मी साथीहरू सम्बन्धित निकाय हामी आफै स्वयंले पनि यो विषयमा चाहिँ इन्भेस्टिगेसन गर्नु जरुरी छ। कोही पनि दायित्वबाट पन्छिने भन्ने कुरो यसमा होइन।
सुनिहाल्नुभयो उहाँको जवाफ पनि। यस विषयमा आफ्नो गल्ती स्वीकार गर्ने कोही पनि छैनन् यहाँ, सबै एकअर्कालाई दोषारोपण गर्ने मात्रै छन् यहाँ सबैजना। यस विषयमा अझ गम्भीरतापूर्वक वडा नम्बर 7 का वडा अध्यक्षसँग प्रश्न गर्न खोज्दा वडा नम्बर 7 का वडा अध्यक्ष ठाकुर तितुङसँग हामीले समय माग्दा उहाँ व्यस्त हुनुहुन्छ र उहाँले समय दिन नसकेको जानकारी आयो। उहाँले फोन मार्फत यो जानकारी दिनुभयो। यो अडियो क्लिप सुन्नुहोस्।
ए म यहाँ मिटिङमा छु, मेरो त त्यहाँ अब नै छैन, मेरो उसाले सिफारिस भएको छैन, मसँग नजोडेको कुरो मलाई के कुरो भन्नु पऱ्यो। त्यो लाग्छ मलाई त्यो पहिलाको 7 नम्बर 4 नम्बर होला, 3 नम्बर होला, 1 नम्बर अहिले भएकै वडाबाट होला। भत्ताको कुरो त्यो फल्ट कुरा हो होइन। उताबाट त्यो 1 नम्बर र त्यो पहिलाको 3 नम्बर वडा, पहिलाको उताको 7 भने 4 नम्बर वडा सिफारिस भयो भन्ने कुरा हो होइन। त्यो कुरो त अफिसले यहाँ उगाएर होला, त्यो त अफिसले त्रुटि गरेर त्यो उसको पैसा पहिला 24,000 लियो भन्ने कुरा होइन। त्यो मेरो वडाबाट भएको छैन, मेरो वडाबाट ब्याङ्क चाहिँ मेरो वडामा मेरो वडाबाट लिएको भन्ने कुरा हो।
तिनै वडाका सम्बन्धित पक्षहरूसँग कुराकानी गरिसकेपछि अब पालो यी वडाहरूलाई नियमन गर्ने निकायसँग गम्भीरतापूर्वक यसको जवाफ लिने। आउनुहोस्, मनहरी गाउँपालिकाका प्रशासन प्रमुख के भन्छन् त यो विषयमा। यति बेला हामीसँग मनहरी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार।
हस्, नमस्कार भाइ।
जुन यो वडा नम्बर 1 को विषय तपाईँले बुझ्नु भएको छ नि, खास के रहेछ कुरो?
वडा नम्बर 1 को सामाजिक सुरक्षा भत्ता वितरणको सन्दर्भमा यहाँले जुन कुरा उठाउनु भएको, यसमा चाहिँ एकजना व्यक्तिको 3 ठाउँबाट, 3टा वडाबाट नावली देखिएको एक किस्ता भत्ता ब्याङ्कमा निकासा पनि गएको र उहाँले बुझेर लानुभएको अवस्था देखियो। त्यसपछि हामीले त्यो विषय थाहा पाएर त्यो बढी लिएको रकम चाहिँ दाखिला गराएर अहिले नियमित गरिसकेका छौँ।
यो कानुन अनुसार त एकदमै गैर कानुनी काम होइन र, यो अनियमितता भयो नि त। तपाईँहरूले खोइ त एक्सन लिनुभएको?
त्यसरी लान हुँदैन थियो व्यक्तिले, त्यसरी मिस्टेक भए पनि जे भए पनि त्यसरी भत्ता जाँदाखेरि मेरो आफ्नो यो होइन, बढी आयो, मैले लानु हुँदैन भनेर जान्नु पर्थ्यो। अब वृद्ध बुढाबुढी मान्छेले थाहा पाउनु भएन होला भन्ने सम्झ्यौँ अहिले।
तर सर यो सामान्य वृद्ध वृद्धाको केस हुन्थ्यो भने त साधारण जनताले बुझेनन् भनेर छोड्न पनि हुन्थ्यो, तर एक जिम्मेवार जनप्रतिनिधिकै आमाबाट यस त्रुटि हुन्छ भने यसलाई के हेरेर बस्नु भएको छ तपाईँ?
हामीले चाहिँ त्यो विषय पनि छलफल गरेका हौँ। अब हामीले जनप्रतिनिधिलाई पनि यस्तो भएछ के हो त भन्दा उहाँले मलाई जानकारी भएन सर, मलाई थाहा भएन, अब मलाई जानकारीमा भएको भए म त्यस्तो गर्न दिँदैन थिएँ भन्नुभएको छ उहाँले।
यसमा तपाईँहरूको पनि गम्भीर लापरवाही देखियो नि त।
कार्यालयको पनि त्रुटि देखियो। अब एउटै व्यक्तिको नाम 3 ठाउँमा हुँदाखेरि सफ्टवेयरले नै त्यसलाई काट्नु पर्थ्यो, नकाटिकन 3 ठाउँमा गएको देखियो। अब यो चाहिँ अब कर्मचारी कार्यालय अथवा कर्मचारीको त्रुटि पनि देखेको कारणले अब समस्या आएको हो। हामीले यसलाई अहिले सच्याइसकेका छौँ। यसलाई
समस्या सफ्टवेयरको हो कि सफ्टवेयर चलाउने मान्छेको हो सर?
अहिले चलाउने मान्छेको भनौँ, सफ्टवेयरलाई दुःख भन्दा पनि चलाउने मान्छेको कुरो भनौँ, सफ्टवेयरलाई के दोष दिनौँ। अब तर त्यो कुरो के भने एउटै नाम, एउटै ठेगाना, एउटै नागरिकता नम्बर हुँदा पनि तिन तिनवटा डाटा लिने किसिमको सफ्टवेयर नहुनु पर्ने। जस्तै मैले सुनेको निर्वाचन आयोगको चाहिँ वेबसाइटमा चाहिँ उसको नामावलीमा चाहिँ एउटै नाम दोहोरो पऱ्यो भने आफै हटाउने किसिमको व्यवस्था छ भन्ने सुनेको थिएँ। यसमा पनि त्यो व्यवस्था राख्नुपर्ने देखियो।
तर यो त थाहा नपाइन्जेल यत्तिकै गुपचुप रह्यो, जब बाहिर आयो तब बल्ल छानबिन भयो भनेपछि यो त गोप्य भएको भए त अहिले त कसैलाई थाहा नहुने रहेछ नि त। एक हिसाबले यसलाई गोप्य नै राख्न खोजिएको हो कि भन्ने शङ्का गर्ने त आधार त हुन्छ नि।
अब यहाँले भने जस्तै नहोला यो विषय। अब थाहा पाएपछि हामीले करेक्सन गरेका हौँ। अब कुनै लुकाउनु पर्ने कुरो भए हामीले चाहिँ थाहा नपाई ढाकछोप गर्थ्यौँ होला। हामीले सार्वजनिक रूपमा भनेका छौँ यस्तो भएछ, तेरो सुविधा गएछ, यसलाई करेक्सन गर्नुपर्छ भनेका छौँ।
हामी यसमा हाम्रो चाहिँ लुकाउनु पर्ने विषय केही पनि छैन।
तपाईँ यो मनहरी गाउँपालिकाको प्रशासनको एक जिम्मेवार प्रमुख पनि हुनुहुन्छ होइन? यस हिसाबले तपाईँमाथि नै शङ्का गर्ने आधार होला कि नहोला हामीलाई?
होइन, तपाईँले शङ्का गर्ने नगर्ने भन्ने सन्दर्भ त तपाईँको विषय भयो। अब हामीले भन्नुपर्दा यो चाहिँ सामान्य मानवीय त्रुटि हो। अब यसमा चाहिँ त्यस्तो ठुलो यहाँले शङ्का गर्नुपर्ने जस्तो कुनै ठुलो दुर्घटना भए जस्तो हामीले मान्दैनौँ। गल्ती भएकै हो, तपाईँको तेह्रो भत्ता जानु एक किस्ता भत्ता निकासा पनि लानु चाहिँ गल्ती हो। तर अहिले हामीले थाहा पाएपछि त्यसलाई करेक्सन गरिसकेका छौँ।
अब त्यो त्रुटिलाई कसरी सच्याउनुहुन्छ? जसरी अब अलिकति त बढी गयो होइन, त्यसलाई कसरी असुल उपर गर्नुहुन्छ?
होइन, हामीले यो दाखिला गराइसकेका छौँ। जहाँ हामीले जानकारी पाउने बित्तिकै 16,000 रुपियाँ उहाँले बढी लानुभएको देखिने बित्तिकै उहाँलाई तुरन्त क 1 6 बेरुजुको नेपाल सरकार सङ्घीय सरकारको बेरुजु खातामा हामीले पैसा दाखिला गराइसकेका छौँ।
दर्शकबिन, हाम्रो काम भनेको सम्बन्धित निकायको ध्यानाकर्षण गराइदिनु मात्र हो। न हामी सिबिआई हौँ यसको छानबिन गर्नको लागि, न हामी न्यायाधीश हौँ यसको निर्णय गर्नको लागि, र न हामी कानुन नै हौँ दोषीलाई सजाय दिनको लागि। हामीले सम्बन्धित पक्षसम्म यो कुरा पुर्याइदिनु जरुरी थियो, जुन हामीले आफ्नो कर्तव्य निर्वाह गऱ्यौँ। यसलाई तपाईँ दर्शकहरूले पनि आफ्नो हिसाबले मूल्याङ्कन गर्नुहोला र साथसाथै दोषी उप कडाभन्दा कडा कारबाही होस्, यसको तुरुन्त छानबिन पनि होस् भन्दै क्यामेरामा राजकुमारजीलाई धन्यवाद दिँदै म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।